यो हस्पिटलले किन ओढेको छ भने मेरो घर हुम्ला हो, एकदमै दुर्गम पिछडिएको 77 जिल्लामा अहिले सबैभन्दा लास्टमा गाडी जोडिने जिल्ला मेरो हो। तर मेरो जिल्लाको हस्पिटल र यहाँको तुलना गर्दा औषधि नहोला, तर विशेषज्ञ डाक्टरहरू नहोलान्, त्यहाँको ल्याबहरू धेरै नहोला, तर त्यहाँको सेवा हेर्ने हो भने मुस्कान सहितको सेवा भनिन्छ। यहाँ हेर्ने हो भने भ्रष्टाचारीको खोल ओढेको यो हस्पिटल छ, नेपालको सबैभन्दा ठुलो हस्पिटल हो। यहाँको मान्छेलाई, यहाँको कर्मचारीलाई केही कुराहरू यत्रो समस्या गर्दाखेरि हामीले सेवा गर्ने हो र हिजो मात्रै मेरो बाउ आइसियुमा हुनुहुन्छ, मेरो बाउको एउटा अल्ट्रासाउन्डको मैले 3 दिन भयो आजसम्म रिपोर्ट पाएको छैन। किन पाएको छैन भने फिल्म सिद्धिया छ, तपाईँ डाइरेक्टर जानु पऱ्यो। डाइरेक्टर भनेको कत्रो महानता हो क्या, महानता एकदमै अहमता बोकेको डाइरेक्टर छ यो हस्पिटलमा। यो हस्पिटल किन बोकेको छ भने यो हस्पिटलमा बोक्न त बोक्यो, तर यहाँका सेवाग्राहीहरू कर्मचारी तन्त्रलाई अहिलेसम्म न्यूनीकरण गरेको छैन। अहिले नयाँ सरकार छ, बालेन सरकारले यो एमडी, यहाँको डाइरेक्टर, यहाँको हरेक कर्मचारीलाई यहाँ फिल्टर गरेर रगत जसरी फिल्टर गराइन्छ नि त्यसरी नै फिल्टर गराएर यहाँ हरेक मेरो कार्ड थुतेर लिन्छन्। म भिडियो किन गरिस् भनेर मेरो कार्ड थुतेर पनि लिएर मैले एमडीसँग कुरा गर्दाखेरि मेरो कार्ड बल्ल पनि बल्ल बल्ल दिएका छन्। यहाँ त पत्रकार, यहाँको साथीहरू पत्रकार धेरै छन्, तर पत्रकार साथीहरूले यो हस्पिटललाई अहिलेसम्म निगरानीमा लिएका छैनन्। सरकारी हस्पिटल बिमाको त्यस्तै छ समस्या, बिमाको नभनौँ, बिमाको त समस्या नेपाल सरकारबाट पैसा आएन होला आफ्नो ठाउँमा छ, तर यहाँ भित्रको हरेक ठाउँमा सूचना लेखेको छ। किनभने हस्पिटलमा सबै औषधि पाइन्छ, बाहिर नजाइदिनु होला। हस्पिटलमा हरेक औषधि पाइन्छ, बाहिर यदि जानुपर्छ भने हामीलाई सोधेर जानु होला भन्ने छ। हस्पिटलमा यति महँगो छ, बाहिरका मेडिकलहरूले कति पर्सेन्ट छुटाएर दिन्छन्, तर हस्पिटलमा यति महँगो छ, पुरै छोडिदिनुहोस्। यो भनेको घटी घटाउको फार्मेसी खोलेको छ। अर्को कुरा के छ भने एमआरआई, सिटी एक्सन हरेक कुराहरू एउटा झोला पनि दिँदैन, प्लास्टिकको 7 रुपियाँ लिन्छ। यहाँभित्र प्लास्टिक हामीले फ्रीमा ल्याउँछ मेडिकलबाट, यहाँ 7 रुपियाँ लिन्छ। अर्को उसको कपडाको प्लास्टिक 10 रुपियाँ 17 पैसा लिन्छ। यो एक एक हामीले हिसाब किताब राखेका छौँ। यस्तो छ, अहमता बढी छ सरकारी हस्पिटलको, के अहमता बढी छ। यहाँको हेर्नु नि यस्तो छ, भित्र टोइलेटमा साबुन राख्ने डेली टिक लाउँछन्, तर टोइलेटमा साबुन किन भएन भने डाइरेक्टरलाई भेट्नु, डाइरेक्टर।